नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना अपडेट सम्बन्धी यस विशेष कार्यक्रममा हामी कुराकानी गर्नेछौँ कोरोना भाइरसको विश्वव्यापी रूपमा भएको सङ्क्रमणको बारेमा र नेपालको उदयपुरमा कोरोना भाइरसको सङ्क्रमण अलि बढी देखिएको छ र त्यसलाई अलिकति विशेष नजरबाट हेर्नुपर्ने भएको छ। र कोरोना भाइरस सम्बन्धी यो रोग सङ्क्रमण उदयपुरमा जसरी भइरहेको छ र हिजो मात्रै 3 जनाको थप भइसकेपछि अब नेपालमा 45 जना मानिसहरू सङ्क्रमित भएका छन् र ती मानिसहरू सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि उदयपुरलाई कसरी हेर्ने, एउटा फरक खालको नजरबाट हेर्नुपर्ने र त्यहाँ उपचारको लागि र त्यसलाई डिल गर्नको लागि फरक ढङ्गबाट हेर्नुपर्ने आवश्यकता देखिएको छ। यो आवश्यकता देखिरहँदाखेरि सरकारले त्यसलाई अलिकति फरक ढङ्गबाट हेर्नको लागि रणनीति फरक बनाउनु पर्ने देखिएको छ। र यसभन्दा अगाडि कैलाली अलिक बढी सङ्क्रमित भएको थियो, त्यसभन्दा अगाडि बागलुङ रहेको थियो, तर अहिले उदयपुर सबैभन्दा बढी संवेदनशील ठाउँ भएको छ। यो संवेदनशील ठाउँमा अब सोच्नुपर्ने भएको छ र त्यो सोच्दाखेरि सरकारले नीति कस्तो अपनाउने, स्थानीय स्तरमा कस्तो नीति अपनाइँदैछ, यी विषयमा हामी कुराकानी गर्नेछौँ। र यी विषयमा प्रवेश गर्नुभन्दा अगाडि विश्वव्यापी रूपमा चाहिँ एउटा कोरोना भाइरसको सङ्क्रमण अहिलेसम्म 26,35,000 मानिसहरूलाई यो सङ्क्रमण भइसकेको छ र अहिलेसम्म करिब करिब 1,84,066 मानिसहरूको मृत्यु भइसकेको छ र ती मानिसहरूको मृत्यु भइरहँदाखेरि यहाँ कोरोना भाइरसको भ्याक्सिन जबसम्म पत्ता लाग्दैन तबसम्म यसलाई नियन्त्रण गर्न सकिँदैन र त्यसको लागि करिब करिब 1 वर्षदेखि 1.5 वर्षसम्म पनि लाग्न सक्छ भनेर चिकित्सकहरूले बताइरहेका छन्। र यो भ्याक्सिन चाहिँ कहिलेसम्म पत्ता लाग्छ अहिलेको प्रतीक्षाको विषय यही बनिरहेको छ। जब 26 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने ती सबै मानिसहरूलाई भाइरस मुक्त गर्नको लागि र मानिसहरूमा रहेको त्यो भाइरसलाई निस्तेज गर्नको लागि समय लाग्नु स्वाभाविक रहेको छ। त्यतिन्जेलसम्म अन्य उपायहरू अपनाउनु पर्नेछ। अब अमेरिकामा मात्रै पनि यो भाइरसकै कारणले अहिलेसम्म 47,659 जना मानिसको मृत्यु भइसकेको छ र यो सानो सङ्ख्या होइन र सङ्ख्या यसकारण पनि ठुलो हो कि त्यहाँ 24 घन्टाकै बिचमा 2341 अर्थात् 2341 जना मानिसको मृत्यु भएको छ। यो ठुलो सङ्ख्या हो र अहिलेसम्म मृत्युको हिसाबले हेर्ने हो भनेदेखि अमेरिका सबैभन्दा धेरै भएको छ, 47,000 मानिसको मृत्यु भइसकेको छ अमेरिका। र अहिलेसम्म धेरै मानिसकै मृत्युको हिसाबले हेर्ने हो भने इटाली त्यसपछिको छ जहाँ 25,085 मानिसको मृत्यु भएको छ। त्यसपछि स्पेनमा 21,717 जना मानिसको मृत्यु भएको छ भने फ्रान्समा 21,000 मानिसको र बेलायतमा 18,100 मानिसको मृत्यु भएको छ। यसरी यो कोरोना भाइरसले विश्वव्यापी रूपमा आफ्नो पन्जा फिजाइसकेको छ र हाम्रै छिमेकी मुलुक भारतमा पनि 21,370 जना मानिसको मृत्यु भइसकेको छ र अहिलेसम्म सङ्क्रमित भइसकेका छन् र अहिलेसम्म 681 जना मानिसको मृत्यु भइसकेको छ। यो 21,370 जना मानिस सङ्क्रमित भइरहँदाखेरि त्यहाँ यो 24 घन्टाकै बिचमा 1290 जना मानिसहरू सङ्क्रमित भएका छन्। यो नयाँ सङ्ख्या हो र यो 681 जनाको मृत्यु भएको छ र 24 घन्टाकै बिचमा 36 जना मानिसको मृत्यु भएको छ। र हामीले ध्यान दिनुपर्ने कुरा यस कारणले पनि छ कि सिमाना त हामीले बन्द गऱ्यौँ, तर पहिला अलिकति लुज छोड्दाखेरि भारतपट्टि आएका मानिसहरू कै कारणले अहिले नेपालमा उदयपुरमा यो सङ्क्रमितको सङ्ख्या बढी देखिएको र त्यो सङ्क्रमितको सङ्ख्याले अन्य मानिसलाई पनि असर गर्छ कि भन्ने चिन्ता बढिरहेको छ। नेपालको लागि भारत त्यसकारण पनि महत्त्वपूर्ण, त्यसकारण पनि संवेदनशील यो रहेको छ। त्यसैले हामीले अलिकति सावधानी सिमानामा अझै बढी अपनाउनु पर्नेछ र भित्र पनि जो मानिसहरूमा सङ्क्रमित देखिएको छ ती सङ्क्रमणमा परेका मानिसहरूको अरू मानिसहरूसँग संसर्ग नहोस् भनेर क्वारेन्टाइनमा र आशंका गरिएका मानिसहरूलाई आइसोलेसनमा राख्नुपर्नेछ। त्यसै कारण लकडाउन छ र यो लकडाउन एक महिना पुरा भएको छ र एक महिना लकडाउन भनेको सानो कुरा होइन। संसारमा त्यस्ता मुलुकहरू पनि छन् जहाँ लकडाउन नगरिकन पनि यो रोगको सामना गरेका छन्। जस्तो स्विडेनले यो लकडाउनको नगरिकन सामना गरेको छ भनेदेखि दक्षिण कोरियाले पनि देशव्यापी रूपमा लकडाउन गरेन, पाकिस्तानले पनि देशव्यापी रूपमा लकडाउन गरेको छैन, अमेरिकाले पनि गरेको छैन। तर दक्षिण कोरिया र स्विडेनले चाहिँ लकडाउन नगरिकन रोगलाई नियन्त्रणमा पनि राखिरहेका छन्। पाकिस्तानमा यो सङ्ख्या अलिकति बढेको छ र अमेरिकामा त अघि मैले सङ्ख्या नै भनिहालेँ, त्यहाँ त व्यापक मात्रामा अघि बढी नै रहेको छ। यस्तो बेलामा हामीले यसबाट कसरी जोगिने, एउटा उपाय अपनाउन के के गर्न सकिन्छ त्यसबारेमा हामी सोच्नेछौँ। र उदयपुरको सन्दर्भमा अलिकति कुराकानी गर्न चाहन्छौँ। त्यहाँ सङ्ख्या बढिरहँदाखेरि त्यो सङ्ख्या नियन्त्रण गर्नको लागि कस्तो नीति अपनाइँदैछ र सङ्क्रमित मानिसहरूको अवस्था कस्तो छ हामी कुराकानी गर्नेछौँ। उदयपुरमा हाम्रा सहकर्मी हुनुहुन्छ गणेश उप्रेती। गणेशजी,
हजुर प्रकाशजी,
अब जस्तो यो उदयपुरमा चाहिँ हरेक दिन जस्तो सङ्ख्या बढिरहेको छ सङ्क्रमितको र त्यहाँ अवस्था अलिकति संवेदनशील भएको छ र हिजो हामीले तपाईँलाई जानकारी गराउँदै हुनुहुन्थ्यो, तपाईँले हामीलाई केही त्यहाँ स्थानीय स्तरमै पनि जस्तो सिडिओले र अन्यले पनि जानकारी गराउँदै हुनुहुन्छ, रणनीतिहरू पनि तयार गर्दै हुनुहुन्छ भनेर रणनीति चाहिँ उहाँहरूले कस्तो बनाउनु भयो?
पक्कै पनि प्रकाशजी, हिजो बेलुकासम्मको आँकड़ा अनुसार उदयपुरमा कोरोना सङ्क्रमितको सङ्ख्या 28 पुगेको छ। हिजो नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले जारी गरेको पछिल्लो विवरणमा उल्लेख भएका व्यक्तिहरू समेत उदयपुरमा रहेका र ती चाहिँ हाल मोरङको टाँडीमा रहेका थिए। त्यसरी हेर्दाखेरि उदयपुरकै नाम उनीहरूसँग जोडिएको कारणले गर्दाखेरि र पछि थप परीक्षणको क्रममा काठमाडौँको टेकुले एकजना प्रमाणित गरेर 28 जना पुगेको जिल्ला जनस्वास्थ्य कार्यालय उदयपुरले जनाएसँगै उदयपुरमा यतिखेर कडाई गरिएको छ। विशेष गरी भुल्के क्षेत्रमा चाहिँ विशेष सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। त्यस क्षेत्रमा तिनै तहका चाहिँ सुरक्षाकर्मीहरू राखिएको अवस्था छ। खास गरी बाहिर रूपमा नेपाली सेनाले त्यहाँ गस्ती गरिरहेको छ भने भित्रमा सशस्त्र प्रहरी र त्यस पछाडिबाट नेपाल प्रहरीले त्यहाँ उच्च सतर्कताका साथ त्यो त्यहाँ निगरानी बढाइरहेको छ। प्रदेश नम्बर एकको सरकारले केही दिन अघि उदयपुरलाई सिल गर्ने निर्णय गरेसँगै उदयपुरमा चाहिँ यतिखेर पूर्ण रूपमा लकडाउन कार्यान्वयन गराउनका लागि पहल गरिएको छ। यद्यपि हिजो मात्रै जिल्ला सुरक्षा समितिको बैठक बसेको थियो र जिल्ला सुरक्षा समितिको बैठकले चाहिँ जानकारी गराउनु पर्दाखेरि चाहिँ उदयपुरमा रहेका सम्पूर्ण नाकाहरू पूर्ण रूपमा सिल गर्ने, त्यसै गरी सबैभन्दा प्रभावित त्रियुगा नगरपालिकाको 3 क्षेत्र जुन भुल्के क्षेत्र छ त्यसलाई पूर्ण निगरानीमा राख्ने र त्यसै गरी उदयपुरको चौदण्डी नगरपालिकाको 5 सिवाई, त्यसै गरी त्रियुगा नगरपालिकाको 1 र 2, त्यसै गरी त्रियुगा नगरपालिकाको 3 र 4, त्यसै गरी त्रियुगा नगरपालिकाको 12 नम्बर वडाको डिएमजी क्षेत्र चाहिँ पुरै रूपमा चाहिँ सिल गर्ने र त्यहाँ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान समेत नदिने निर्णय गरेको थियो। यद्यपि अहिले केही बेरमा हिजो मात्रै हामीले विभिन्न सञ्चार माध्यमहरूमा सूचना प्रसारण गरेपछि, समाचार प्रसारण गरेपछि अहिले केही बेरमा नेपाली सेनाको हेलिकप्टरमा चाहिँ औषधि उपकरण ल्याएर जुन कोरोना सङ्क्रमित भएका जुन जमातीहरू थिए तिनीहरू सप्तरीको फतेपुर हुँदै उदयपुरको चौधरी नगरपालिका 5 सिलाइमा आएको भनेर जानकारी आए लगत्तै त्यस ठाउँमा समेत निगरानी बढाएको थियो र हाल सो क्षेत्रमा उदयपुरको चौधरी नगरपालिकाको चाहिँ सिवाई क्षेत्रमा नेपाली सेनाको हेलिकप्टर मार्फत स्वास्थ्य सामग्री र स्वास्थ्य कर्मीसहित त्यहाँ चाहिँ केही बेरमा चाहिँ आउने भनेर हामीलाई जानकारी गराएको छ। त्यहाँ 53 घर परिवारका 350 जना भन्दा बढीको चाहिँ त्यहाँ अहिले स्वाब सङ्कलन हुने हामीलाई जानकारी आएको छ। यसै गरी हिजो मात्रै त्रियुगा नगरपालिकाका मेयरले हिजो पत्रकार सम्मेलन गरेर केन्द्र सरकार र प्रदेश सरकारले उदयपुरमा चाहिँ खास गरी कुनै पनि रणनीति नअपनाएर वास्ता नगरेको भन्दै सञ्चार माध्यमहरूमा पत्रकार सम्मेलन नै गरेर जानकारी गराए लगत्तै अहिले केही बेरमा प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेको सहितको टोली चाहिँ उदयपुरको त्रियुगा नगरपालिकाका 3 भुल्के क्षेत्रमा आउने हामीलाई जानकारी आएको छ र सोही क्षेत्रमा चाहिँ बोलाइएको कारणले गर्दाखेरि हामी पनि समाचार सङ्कलन गर्न भनेर प्रकाश अहिले त्यहाँ गइरहेको अवस्था छ। त्यस कारणले गर्दा म यतिखेर हिँडिरहेको छु, त्यो कारणले गर्दाखेरि स्याहार अलि आइरहेको छ, मलाई माफ पनि गरिदिनु होला। त्यस्तो अवस्था छ र खास गरी उदयपुरको समग्र अवस्था हेर्ने हो भने अलि त्रसित अवस्था त छँदैछ, सङ्क्रमण फैलिने जोखिम पनि बढेको छ। किन भन्दाखेरि प्रकाशजी, जुन ठाउँमा भुल्केमा चाहिँ अस्ति भर्खर सङ्क्रमित पछिल्लो 8 नम्बर सङ्क्रमित भएका व्यक्तिहरू थिए, ती व्यक्तिले नै स्थानीय चाहिँ भुल्के सामुदायिक वन उपभोक्ता समिति सलुवामा आबद्ध ती व्यक्तिले चाहिँ भुल्के सामुदायिक वनले चाहिँ लकडाउन प्रभावितहरूलाई राहत वितरण गर्दाखेरि चाहिँ उहाँले मास्क बनाएर चाहिँ वितरण गरेको भनेर जानकारी आएको छ। 350 भन्दा बढी मास्क चाहिँ उहाँले जुन कोरोना सङ्क्रमित भएको व्यक्ति हुनुहुन्छ उहाँले बनाएको भनेपछि झन् त्रास छाएको छ। यसै गरी अस्ति भर्खर मात्रै कोरोना पुष्टि भएका एकजना चाहिँ भुल्के क्षेत्रका मान्छेको चाहिँ अटो चालक भन्ने पनि सुन्नमा आएको छ। यसले गर्दाखेरि झन् त्रास चाहिँ फैलिरहेको अवस्था छ। प्रकाशजी,
बढ्यो नै यो त्रासलाई अब नियन्त्रण गर्नको लागि स्थानीय स्तरबाट पनि केही उपायहरू अपनाउनु पर्नेछ। जस्तो अब त्यहाँ लकडाउनलाई पूर्ण पालना गराउने, त्यो क्षेत्रलाई सिल गर्ने यी कामहरू त भए। जस्तो अब यो हरेक दिन जस्तो सङ्क्रमितहरूको सङ्ख्या बढिरहँदाखेरि जस्तो यी मानिसहरू कहाँ कहाँ गएका थिए, कस कसलाई भेटेका थिए र अरू मानिसहरू सङ्क्रमित छन् कि छैनन् भन्ने कुरा शङ्का त त्यो बढेर अवस्था पनि त्यो गम्भीर भएको छ। यो गम्भीर अवस्थालाई अब त्यहाँ कसरी नियन्त्रण गर्ने, कसरी अर्को उपाय अपनाउने भनेर कस्तो रणनीति बनाइँदैछ त त्यहाँ?
हिजो भर्खर मात्रै त्रिवेणी नगरपालिकासँगको समन्वयमा जिल्ला सुरक्षा समितिको बैठक बसेको थियो। त्यो बैठकले चाहिँ उदयपुरमा 21 जनाको ऱ्यापिड टेस्ट र चाहिँ 205 जनाको चाहिँ स्वाब परीक्षण तत्कालै गर्नुपर्ने आवश्यक देखिएको कारणले गर्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारसँग माग गरिएको छ भनेर जानकारी आएको थियो। यसरी हेर्दाखेरि उदयपुरमा थप त्रासहरू पक्कै पनि छाएको छ। विशेष गरी अहिलेको अवस्थामा हेर्ने हो भने मुस्लिम समुदायमा जुन किसिमको सङ्क्रमणहरू पुष्टि हुँदै गएको छ, 28 जनामा पुष्टि भइसके पश्चात मुस्लिम क्षेत्रसँग चाहिँ आबद्ध भएका सम्पूर्णहरूको चाहिँ परीक्षण गर्न आवश्यक छ भनेर भनिएको छ। यसै गरी उदयपुर सदरमुकाम गाईघाट समेत भुल्के एरियाबाट नजिकको एरिया भएका कारणले गर्दाखेरि उदयपुर सदरमुकाम गाईघाटमा रहेका स्थानीयहरूको समेत परीक्षण गर्नुपर्ने भनेर त्यो मागहरू व्यापक रूपमा उठिरहेको छ। लकडाउन कार्यान्वयन चाहिँ सदरमुकाम केन्द्रित, बजार केन्द्रित र ठुल्ठुला सहरहरूमा मात्र भएको छ। ग्रामीण भेगहरूमा अहिले पनि लकडाउनको उल्लङ्घन भएको चाहिँ हामीले पाइरहेका छौँ। यतिसम्म प्रश्न चाहिँ उठिरहेको छ प्रकाशजी, यहाँका स्थानीय बासिन्दा र यहाँका अधिकार कर्मीहरूले उदयपुरमा चाहिँ कर्फ्यू नै लगाएर चाहिँ टाइट गर्नुपर्छ, सेना नै परिचालन गर्नुपर्छ भन्नेसम्मको आवाजहरू उठिरहेको छ। यसले के देखाउँछ भने हामी पनि के अनुमान गर्न सक्छौँ भने उदयपुर पूर्ण रूपमा त्रसित छ र उदयपुरमा यथाशीघ्र चाँडो स्वास्थ्य कर्मी सहितको क्याम्प नै खडा गरेर यहाँ चाहिँ परीक्षणको दायरा बढाउनुपर्छ भन्ने चाहिँ आम स्थानीय अधिकार कर्मी र हामी सञ्चारकर्मीको पनि माग रहेको छ। प्रकाशजी।
गणेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी गणेश उप्रेती हुनुहुन्थ्यो। उदयपुरको अवस्था बडा संवेदनशील बनेको छ, मानिसहरू त्रसित देखिएका छन् र उनीहरू यो लकडाउन सहर बजार क्षेत्रमा अलिकति प्रभावकारी भएको, तर बजारभन्दा बाहिर चाहिँ त्यति प्रभावकारी नभएको हुनाले यो लकडाउनले मात्रै पुग्दैन, यसलाई बरु कर्फ्यू नै लगाउने हो कि सेना नै परिचालन गर्ने हो कि त्यहाँ स्थानीय स्तरबाट यो माग उठ्न थालेको छ। यो माग उठ्ने क्रम रहिरहँदाखेरि उदयपुरमा यो कोरोना भाइरस सङ्क्रमित मानिसहरू खास गरी मुस्लिम जमातीहरू रहेको हुनाले मुस्लिम समुदायमा रहेका मानिसहरू सबैसँग परीक्षण गर्ने कि यो प्रश्न पनि उठेको छ। यो प्रश्न किन पनि उठेको छ भने एक मानिसले अर्को मानिसलाई भेटेको, अर्को मानिससँग संसर्गमा रहेको हुनाले यो कुराले एक मानिसमा अर्को मानिसमा सर्यो कि भनेर आशंका पनि त्यहाँ व्याप्त भएको छ र उदयपुर यति बेला त्रसित भएको देखिएको छ। त्रसित भएको उदयपुरलाई अलिकति सान्त्वना दिन जरुरी रहेको छ। त्यहाँ अलिकति जस्तो स्वास्थ्य सामग्रीहरू पठाउनु पर्ने, स्वास्थ्य उपकरणहरू पठाउनु पर्ने, दक्ष स्वास्थ्य कर्मीहरू त्यहाँ परिचालन गरिनुपर्ने यी कुराहरू आवश्यकता रहेको छ। तर प्रदेश सरकार र केन्द्र सरकारले त्यति धेरै वास्ता गरेन भनेर त्यहाँ स्थानीय स्तरमा गुनासो गरिएको छ र यो गुनासो भएकै कारणले गर्दाखेरि अब उनीहरूलाई आश्वस्त पार्नुपर्नेछ। त्यहाँ औषधि उपकरणहरू पठाउनु पर्नेदेखि लिएर अन्य कुराहरू पनि त्यहाँ पठाउनु पर्नेछ। र उदयपुर यस कारणले पनि संवेदनशील भएको छ कि त्यहाँ हरेक दिन सङ्क्रमितहरूको सङ्ख्या देखिएको छ र टेस्टको मात्रा बढाउनु पर्नेछ र यो टेस्टको मात्रा बढाएसँगै मात्रै थाहा पाउन सकिन्छ कि को सङ्क्रमित छ, को सङ्क्रमित छैन भनेर। यो सङ्क्रमणको स्तरलाई हेरेर र उदयपुरको मानिसहरूको मनस्थितिलाई हेरेर सरकारले एउटा कदम त्यहाँनिर विशेष रूपमा चाल्नुपर्ने देखिएको छ। उदयपुरपछि हामी एकछिन काठमाडौँतर्फै लाग्नेछौँ। यो कोरोना भाइरसको सङ्क्रमणको मात्रै कुरा रहेको छैन। कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि लकडाउन गरिएको छ र लकडाउनकै कारणले गर्दाखेरि कैयौँ मानिसहरूलाई अप्ठ्यारो परेको छ, उनीहरूको जीवन असहज भएको छ र कतिपय मानिसहरू आफ्नो खर्च सकिएको, कतिपय मानिसहरू अब के खाने भनेर चिन्तित भएको, गर्दा कतिपय मानिसहरू फर्कन थालेका छन् गाउँघरतर्फ लकडाउनको अवज्ञा गर्दै। कतिपय मानिसहरू काठमाडौँमै अथवा सहरी क्षेत्रमै बसिरहेका छन्, तर उनीहरूलाई केही मानिसहरूले राहत दिइरहेको, राहत बाँडिरहेको पनि छ। र यो राहत बाँड्ने क्रममा चाहिँ जस्तो एउटा त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा एउटा समूह छ जसले राहत बाँडिरहेको भनेर भनेको छ र उनीहरूले राहत कसलाई बाँडेको र राहत कसरी बाँडिएको छ अलिकति जानकारी हामी लिने कोसिस गर्नेछौँ। हामीसँग त्यो राहत बाँड्ने मध्येका एकजना अग्रणी व्यक्ति हुनुहुन्छ सम्झना केसी, उहाँसँग कुराकानी गर्नेछौँ। सम्झनाजी,
हजुर सर।
जस्तो अब तपाईँहरूले यो राहत बाँडेको कुरा गरिराख्नु भएको छ, तपाईँहरू त्रिभुवन विश्वविद्यालयमा हुनुहुन्छ, त्यहाँ तपाईँहरूले कसलाई राहत बाँड्नु भएको, के राहत बाँड्नु भएको, त्यो जरुरी थियो?
हजुर सर, हामीले यो लामो समयदेखि विगत एक महिना चाहिँ यो लकडाउनको अवस्था छ, नेपाल सरकारले लकडाउन गरेको छ। यो कोरोनाको विशेष महामारीबाट अहिले अत्यन्तै यो तल्लो वर्गको किसान र मजदुर वर्ग र विद्यार्थी वर्गहरू अत्यन्तै प्रभावित भएको हामीले पाएका छौँ। र त्यसै अन्तर्गत त्रिभुवन विश्वविद्यालयमा चाहिँ करिब 15-20 दिनदेखि हामी निरन्तर चाहिँ विद्यार्थीहरूलाई राहत वितरण गर्ने काममा छौँ र यसको लागि विभिन्न दाताहरूले हामीलाई गरिरहनु भएको छ र विभिन्न सङ्घ संस्थाबाट आएको राहतहरू हाम्रो समन्वयमा, हाम्रो अगुवाईमा हामी यहाँका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ राहत वितरण गरिरहेका छौँ। हाम्रो राहतको कहिलेकाहीँ त्रिभुवन विश्वविद्यालयमा बस्ने पनि हामीले यहाँ विद्यार्थीको भोकलाई ठुलो ठुलो हेर्न नसक्ने आइसकेपछि हामीले चाहिँ विद्यालयमा अध्ययन होस् या अन्य भ्यालीका अन्य कलेजहरूमा बस्ने सम्पूर्ण विद्यार्थीहरूलाई, डेरा गरी बस्ने सम्पूर्ण समस्याग्रस्त विद्यार्थीहरूलाई हामीले चरणबद्ध रूपमा हामीले एउटा मापदण्ड बनाएर आई कार्डहरू चेक गरेर अनुसार हामीले राहत वितरण गरिरहेका छौँ र विद्यार्थीहरूलाई भोको दिन हुन हामी दिने छैनौँ भनेर पनि हामी निरन्तर लागिरहेका छौँ।
सम्झनाजी, जस्तो तपाईँहरूले कति विद्यार्थीहरूलाई त्यसरी राहत बाँड्नुभयो र के साँच्चै विद्यार्थीहरू त्यस्तो मर्कामै परेका हुन्? जस्तो हिजो एउटा केस पनि आएको थियो नि, जस्तो कोठामा चाहिँ 20-22 वटा चामल राखेको मान्छेले मैले खान पाइनँ भनेर रुँदै राहत सामग्री मागेको भनेर पनि चर्चामा आयो। कस्तै त्यस्ता गलत मान्छेहरूको हातमा त परिरहेको छैन राहत, यसलाई तपाईँहरूले कसरी ख्याल गर्नुभएको छ?
यसको लागि हामीले अहिले यो पार्टी सङ्गठन भन्दा पनि व्यक्तिगत रूपमा नजाउँ, हामीले सबै सामूहिक रूपमा, साङ्गठनिक रूपमा हामीले एकबद्ध भएर हामीले चाहिँ यो संयुक्त प्रयास हामीले गर्नुपर्छ र संयुक्त पहल कदमी मार्फत विद्यार्थीको समस्या समाधान गर्नुपर्छ, विद्यार्थीहरूलाई भोको राख्न दिनुहुन्न भनेर चाहिँ हामी लागिरहेका छौँ, होइन? अनि त्यो भए हुनाले एकाध विद्यार्थीहरू कोही चाहिँ त्यस्तो छ, अब उहाँहरूले कुन प्रयोजनका लागि त्यसरी लगेर चामल राख्नु भएको हो, त्यो कुरा सामाजिक सञ्जालमा आएको छ, त्यसको बारेमा अब पछि होला। अहिले चाहिँ नि हामीले चाहिँ सबै हामी काम गर्ने मान्छेहरूले, हामी अगुवाई गर्ने मान्छे बदमासी हामीले कसैले पनि गरेका छैनौँ। पारदर्शी रूपले हामीले सम्पूर्णलाई हामीले त्यो पनि हामीले लगभग 1100 हाराहारीमा सुन्तली फाउन्डेसनबाट प्राप्त हामीले राहत वितरण गरेका छौँ। आएको जति सबै महानुभावहरूलाई हामीले केजीको दरमा मात्रै भए पनि हामीले वितरण गरेका छौँ। भन्दा अगाडि पनि हामीले थुप्रै राहतहरू होइन 10-15 चोटि नै हामीले राहत वितरण गरेका छौँ। तैपनि पहुँचमा भएको विद्यार्थीहरूले पटक पटक पाइरहने र साँच्चीकै पीडित विद्यार्थीहरूले एकचोटि पनि नपाउने त्यो समस्या चाहिँ साँच्चीकै हामीलाई देखिएको छ, किनकि उहाँहरू हाम्रो सम्पर्कमा आउन पनि उहाँहरूलाई गाह्रो छ। त्यो भए हुनाले अलिकति यहाँ समस्या चाहिँ देखिरहेको छ। त्यसरी कुन्टलको कुन्टल रुममा राख्ने र विद्यार्थीलाई अभाव नभएको भन्ने कुरा चाहिँ यो अफवाह फैलाएको कुरा हो। विद्यार्थीलाई समस्या छ।
सम्झनाजी, जस्तो अब यो तपाईँहरूले, हजुर सम्झनाजी, जस्तो तपाईँहरूले यो राहत बाँड्नु भएको छ विद्यार्थीहरूलाई, यो राम्रो काम गर्नुभएको छ, ठिक छ कि यो राहत बाँड्दाखेरि चाहिँ जस्तो अब अर्को पनि भनिन्छ नि, जस्तो अब यो लकडाउन किन गरे भन्दा सोसल डिस्टेन्स मेन्टेन गरौँ भनेर, तपाईँहरूले राहत बाँड्दाखेरि चाहिँ भिडभाड गर्नुभयो भनेर पनि कुरा आइराखेको छ नि, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीले चाहिँ नै किर्तिपुर नगरपालिकाको समन्वयमा त्रिभुवन विश्वविद्यालयको प्रिन्सिपल सरको उपस्थितिमा चाहिँ हामीले यहाँ किर्तिपुर महानगरीय प्रहरी वृत्त को प्रमुख डिएसपी साहबको उपस्थितिमा पनि हामीले राहत वितरण गरिरहेका छौँ र सशस्त्र प्रहरीले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूले चाहिँ हामीले स्वयं हामीले विद्यार्थी वर्गबाट पनि हामीले भोलिन्टियरहरू खडा गरेर हामीले चाहिँ यो लाइनहरूलाई गर्ने कामहरू गरिरहेका छौँ। अब हिजो चाहिँ अलिकति हामीले हिजोको समस्या देखिएकै हो, पानी पर्यो, एकदमै बिस्तारै पानी परेपछि चाहिँ यहाँ अलिकति लाइन तितर बितर हुने अवस्था आयो। त्यसले गर्दाखेरि हामीले बिस्तारै त्यसलाई सहज बनाउँदै लगेर गऱ्यौँ र अहिलेसम्म हामीले गरेको राहतमा चाहिँ हामीले यो पुरै खलबलिने गरी र त्यसरी चाहिँ गरेको छैनौँ र हिजो चाहिँ अलिकति हामीलाई समस्या देखिएकै हो।
सम्झनाजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सम्झना केसी हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयमा। उहाँहरूले विद्यार्थीहरू जसलाई खर्च पर्चको अलिकति कठिन भएको छ ती मानिसहरूलाई उहाँहरूले लकडाउनको अवधिमै राहत बाँडिराख्नु भएको छ। कम्तीमा पनि विद्यार्थी सङ्गठनहरूले यति काम गरेका छन्, विद्यार्थीहरूलाई जो आपतमा परेका छन् उनीहरूलाई काम गरेका छन्। त्यो महत्त्वपूर्ण कुरा हो, सराहनीय कदम हो, किनभने आपतमा नै हो यस्ता संस्थाहरूले काम गर्नुपर्ने, सहयोग गर्नुपर्ने र त्यो काम गर्नुभएको छ। तर त्यो गर्दाखेरि भिडभाड चाहिँ हुन दिनु भएन, त्यो कुरालाई पनि ख्याल गरिनु पर्दछ। र विद्यार्थी सङ्गठनहरू सक्रिय भएका खबरहरू आइरहेका छन्। यो केवल प्रचारको लागि नहोस्, समाचारको लागि समाचार पनि नबनोस्, यो कुरा पनि हामी भन्न चाहन्छौँ, किनभने कतिपय सन्दर्भमा चर्चाको लागि गरिने कामहरू घातक हुने गर्दछन्। अहिले चर्चा कमाउने बेला होइन, यो साँच्चीकै सहयोग गर्ने बेला हो र सहयोगको लागि उठेका हातहरूलाई हामीले साँच्चीकै प्रशंसा पनि गर्नुपर्दछ। एकछिन हामी ऐन महर्जीसँग कुराकानी गर्नेछौँ। उहाँ अनेरा सोबियुको संयोजक हुनुहुन्छ। ऐन महर्जी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा।
नमस्ते, धन्यवाद प्रकाशजी, नमस्कार।
अनि जस्तो अब लकडाउनको बेलामा तपाईँहरूले पनि राहत वितरण गरिराख्नु भएको छ विभिन्न ठाउँमा, यहाँ हामी सुनिरहेका छौँ, हेरिरहेका छौँ। अब यो राहत तपाईँहरूले चाहिँ जस्तो निरन्तर बाँडिराख्नु भएको छ कि अहिलेलाई अलिकति स्थगित गर्नुभएको छ?
हजुर प्रकाशजी, यो लकडाउनको समय अवधि निकै लम्बिएपछि खास गरिकन मजदुर र विद्यार्थीहरू यो लकडाउनका कारणले अलिक बढी प्रभावित हुनुभयो। आधारभूत समस्या खानेकुराकै समस्याबाट बढी चाहिँ प्रभावित भएका कारणले अब हामी पनि एउटा अब स्वयंसेवी सङ्गठन भएको नाताले हामी ठुलो ठुलो हेरेर बस्न सक्ने कुरा रहेन। त्यसकारण हामीले केही उद्योगी व्यवसायी साथीहरूसँग कुराकानी गरेर यस्तो यस्तो अवस्था छ भने चाहिँ हामी सहयोग गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् न भनेपछि हामीले अहिले राहत वितरण कार्यक्रम गरिरहेका छौँ। अस्तिसम्म हामीले अब तपाईँलाई थाहा छ 2 दिन हामीले कन्टिन्यू ओपन प्रोग्राम गऱ्यौँ। त्यसपछि हामी 2-3 दिन चाहिँ कन्टिन्यू जहाँ विद्यार्थी हुनुहुन्छ नि, जहाँ विद्यार्थी जुन जुन ठाउँमा हुन्छ त्यही त्यही ठाउँमा हाम्रा 5-7वटा साथीहरू, 5-7वटा टिमहरू परिचालन भएका छन् र त्यही ठाउँमा पुर्याइराखेका छन्। अहिले पनि आज पनि त्यो कार्यक्रम जारी छ होइन।
अहो।
जति बेलासम्म लकडाउन जारी रहन्छ त्यो विद्यार्थीहरूलाई चाहिँ समस्या हुन्छ। यदि साँच्चीकै समस्या परेका विद्यार्थीहरूलाई फेरि कस्तो एउटा प्रवृत्ति देखा पर्यो बिचमा भने जबरजस्त राहत थाप्ने, आफूसँग चाहिँ छ तर जो गर्नका निमित्त अलिकति चाहिँ लिइहालौँ न, सित्तैमा आएपछि फ्रीमा आएपछि के बिग्रिन्छ भन्ने किसिमको मानसिकता र प्रवृत्ति पनि देखा परेको छ।
अह।
त्यसप्रति सतर्क हुँदै, सजग हुँदै, सोसियल डिस्टेन्स मेन्टेन गर्दै होइन, विद्यार्थी अब यो लकडाउनको आदेशलाई पनि पालना गर्दा अब विद्यार्थीहरूलाई एकै ठाउँमा धेरै ठाउँमा टाढा टाढाबाट बोलाउने स्थिति पनि छैन।
अह।
त्यसकारण हामीले केही 2-3 जना साथीहरूको चाहिँ पास बनाएका छौँ, हिँड्ने अनुमति पास हामीले लिएका छौँ र त्यसपछि केही साथीहरूको र हामीले चाहिँ स्थानीय चाहिँ अब सरकारसँग त्यहाँको प्रहरीहरूसँग समन्वय गरेका छौँ, त्यो कुरा जानकारी गराएका छौँ र स्थानीय प्रशासनको अनुमतिमा होइन, स्थानीय चाहिँ प्रशासनसँग चाहिँ के अरे सरकारहरूसँग चाहिँ समन्वय गरेर सल्लाह गरेर हामी यो राहत कार्यक्रम बाँडिराखेका छौँ। प्रकाश, अहिले पनि जारी छ, आज पनि जारी छ हाम्रो सर।
हो, जस्तो जारी छ है। अघि जस्तो अस्ति तपाईँहरूले 2 दिन समय ओपन भनेको खुल्ला ढङ्गबाट तपाईँहरूले राहत वितरण गर्नुभयो भने त्यसले चाहिँ अलिकति भिडभाड बढाइदियो।
हजुर
त्यसपछि हो तपाईँहरू घर घरमा गएर बढी वितरण गरौँ अथवा होस्टेल होस्टेलमा जाउँ, त्यस कारण जानुभयो त्यसरी?
प्रकाशजी, अलिकति फोन डिस्टर्ब आइराखेको छ, तैपनि अलिअलि मात्रै सुनिएको छ, मैले प्रश्न सुन्न सकेको छैन तपाईँको कुरा।
हजुर, जस्तो तपाईँहरूले अस्ति 2 दिन चाहिँ खुल्ला स्थानमै पनि तपाईँहरूले राहत वितरण गर्नुभयो नि, त्यो राहत वितरण गर्दाखेरि अब जस्तो भिडभाड भयो, भिडभाड हुँदाखेरि त सोसल डिस्टेन्स पनि मेन्टेन नहुने भयो हो।
हो, त्यो मैले तपाईँलाई
त्यसकारण अहिले चाहिँ विद्यार्थीहरू जहाँ छन् जसलाई आपत परेको छ, सकस परेको छ, ती गएर दिउँ भनेर त्यसपछि थाल्नुभएको तपाईँहरूले होइन?
एक्ज्याक्टली हामीले सुरुको दिनमा चाहिँ सुन्नुहोस् न, मैले अलिकति प्रश्न पारौँ।
अनि जस्तो हजुर हजुर हजुर
सुरुको दिनमा हामीले जब सुरु गऱ्यौँ राहत वितरण कार्यक्रम, त्यो दिन चाहिँ किर्तिपुरबाट सुरु गरेको। किर्तिपुरमा हामीले 300 जना जतिको मात्रै सूची आएको थियो, किन भन्दा त्योभन्दा अगाडि पनि विद्यार्थीहरूले चाहिँ राहत प्राप्त गरिसकेका थिए, बाँड्ने काम भएको थियो त्यहाँ होइन। बाँकी रहेका विद्यार्थीहरू चाहिँ यति छन् भन्दा हामीलाई 300 विद्यार्थीहरूको सूची, नामसहितको सूची आएको थियो। हामीले यद्यपि फेरि 500 विद्यार्थीहरूका लागि खाद्य सामग्रीको जोहो गरेर गएका थियौँ, तर त्यहाँ चाहिँ मान्छेहरू 1200-1500 भन्दा बढी मान्छे आइदिएर हामीले त्यो सोसियल डिस्टेन्स कायम गर्ने, भिडभाड नियन्त्रण गर्ने स्थिति हाम्रो काबुभन्दा बाहिर रह्यो त्यो होइन। हाम्रो चाहिँ उसभन्दा बाहिर गयो, नियन्त्रणभन्दा बाहिर गयो। त्यसका लागि मैले धेरै पटक क्षमा मागिसकेको छु। त्यसबाट सिकेर हामीले त्यसपछि दोस्रो दिनदेखि मैले भने नि, दोस्रो दिन चाहिँ हामीले फेरि एकदम चाहिँ 12वटा जति ठाउँमा चाहिँ नि 50-60 50-60 जना साथीहरूलाई बोलाएर बाँड्यौँ होइन। त्यो पनि अलिक सोसियल डिस्टेन्स कायम गरेर त्यो अलिक बढी मर्यादित र भद्र, मतलब त्यो बढी चाहिँ राम्रो भयो। र त्यसपछि आज हाम्रो तेस्रो दिन हो, त्यसपछिको तेस्रो दिन, यो त टोटल राहत बाँडेको आज छैटौँ दिन हो। तेस्रो दिन चाहिँ हामी जहाँ जहाँ विद्यार्थीहरू छन् नि, जस्तो तपाईँको चाहिँ ल अब यो बानेश्वरको चाहिँ शङ्खमूलमा चाहिँ दिनु पर्यो भन्यो भने चाहिँ त्यहाँ वरिपरि रहेका 8-10 जना विद्यार्थी कति आउँछन् त्यहीँ एक ठाउँमा बोलाउने अनि सोसियल डिस्टेन्स कायम गरेर त्यहीँ टक्क टक्क दिएर अनि हिँडिहाल्ने, अर्को ठाउँमा हिँड्ने। यसै गरेर हामी चाहिँ अहिले चाहिँ ठाउँ ठाउँमा गइरहेका छौँ र हामीले यसलाई तपाईँले अघि एउटा त्यहाँ कुरा गर्दै हुन्थ्यो प्रचारात्मक लागि मात्रै हो कि भन्नु। अहिले तपाईँ हामीले पछिल्लो समयको चाहिँ मिडियामा पनि ल्याएका छैनौँ होइन, हामीले चाहिँ कुनै फोटो पनि हालेका छैनौँ, हामीले कुनै भिडियो पनि बनाएका छैनौँ होइन। त्यो हामी अब गर्नु पनि हुँदैन भन्ने लाग्छ र हामी कन्टिन्यू हामी विद्यार्थीहरूका समस्या समाधान गर्न उन्मुख भएर लागिरहेका छौँ।
अनि अर्को कुरा नि ऐनजी, जस्तो अर्को एउटा के पनि, जस्तो यो राहतको सामग्रीहरू त्यो तपाईँहरूले जुन गर्नुभएको छ, जति गर्नुभएको छ त्यसको लागि त प्रशंसा गर्नै पर्छ, तर त्यो गुणस्तरमा पनि कतिपयले प्रश्न उठाएको देखियो क्या, त्यो गुणस्तरको बारेमा चाहिँ तपाईँहरूले कति ख्याल गर्नुभएको छ?
हजुर, ए होइन, हामीसँग त्यो कुनै पनि प्रश्न छैन। हामीसँग उपकार ब्रान्डले, मैले अस्ति त भने तपाईँलाई उपकार ब्रान्ड छ नि, यो चाहिँ उपकार ब्रान्डले चाहिँ हामीलाई सहयोग गरेको छ। उसले एकदम जिरा मसिनो, एकदम राम्रो चामल, राम्रो दाल, राम्रो तेल दिएको छ। कहीँ तेल दिएका छौँ हामीले, कहीँ नुन चिनी दिएका छौँ, यसरी यसरी दिएका छौँ होइन। एकदम हाम्रो गुणस्तरीय सामान छ, विद्यार्थीहरू एकदम खुसीका छन्।
भनेको गुणस्तरमा पनि
त्यो प्याकिङ चाहिँ हाम्रो प्याक सिल प्याक भएर आएको थियो उसको कम्पनीबाटै, जिरा मसिनो चामल छ होइन। असाध्यै चाहिँ असाध्यै राम्रो, एकदम असाध्यै अत्यन्तै खुसी भएका छन्। यद्यपि हामीसँग मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, पर्याप्त चाहिँ खाद्य सामग्री हामीले दिएका छैनौँ। किन त भन्दा हामीलाई अब सहयोग, हामी विद्यार्थी सङ्गठन हो, हामीले आफूले आफ्नो ठाउँबाट हाल्न सक्दैन, हामीलाई सहयोगीहरूले सहयोग गर्नुपर्छ होइन। तर हामीले एकदमै गुणस्तरीय दिएका छौँ, गुणस्तरीय सामान दिएका छौँ। तर हामीले चाहिँ के हो भने अब यो लकडाउन भएको हुनाले लकडाउन अवधिभरसम्म पुग्नका लागि चाहिँ फेरि हामीले दिएका छौँ। एउटा विद्यार्थीलाई 5 केजी, 7 केजी, 10 केजी, अस्ति पहिलो दिन हामीले 15 केजी दियौँ, दोस्रो दिन पनि अलिअलि केही कहीँ ठाउँमा 15 केजीको, कहीँ ठाउँमा यस्तै जति हामीले आउँछ त्यो कुरा हामीले बाँडिराखेका छौँ, दिइराखेका छौँ।
ऐन चाहिँ तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। ऐन महर हुनुहुन्थ्यो अनुराग छविको संयोजक, उहाँहरू राहत वितरण गरिराख्नु भएको छ। सुरुका दुई दिनमा उहाँहरूले खुला स्थानमै वितरण गर्नुभयो र अहिले चाहिँ त्यसरी हुँदो रहेछ, भिडभाड असाध्यै बढ्दो रहेछ भनेर उहाँहरूलाई जब त्यो ज्ञान भयो त्यसपछि जहाँ सकस परेका विद्यार्थीहरू छन् त्यहीँ गएर उहाँहरूले राहत वितरण गरिराख्नु भएको छ। र एउटा महत्त्वपूर्ण कुरा के पनि रहेको छ भने यो जुन वस्तुहरू उहाँहरूले वितरण गरिराख्नु भएको छ सङ्कटमा परेका साथीहरूलाई, त्यो चाहिँ नि गुणस्तरीय उहाँहरूले वितरण गरिराख्नु भएको छ। आखिर यो दिने कुरामा हामी अलिकति समस्या के पनि छ भने कम गुणस्तरीय दिने अथवा प्रचारको लागि दिउँ त दिइहालौँ न त, म पनि दिन्छु अरूले दियो, यो टाइपको जुन काम छ त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। दिँदा त्यस्तो वस्तु दिउँ जुन गुणस्तरीय होस् र त्यस्तो वस्तुहरूले कसैलाई हानि पनि नहोस्, यो कुरालाई पनि ख्याल गर्नुपर्दछ। सङ्कटमा आखिर साथी नै हो काम लाग्ने, सङ्कटको साथी बन्न सक्नुभयो तपाईँ भने तपाईँलाई अर्कोले पनि सहयोग गर्छ। यस्तो खालको अवस्था निर्माण गरिराख्नु भएकाहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। एकछिन काठमाडौँपछि हामी पोखरातर्फ लाग्नेछौँ। पोखरामा पनि यस्तो खालको राहत वितरणहरू भइरहेको खबर हामीले सुनिरहेका छौँ र यो वितरण गर्ने मध्येका एकजना माधव बास्तोला हामीसँग सम्पर्कमा हुनुहुन्छ। माधवजी,
हजुर,
हजुर, जस्तो पोखरामा के तपाईँहरू राहत वितरण गरिराख्नु भएको छ?
पोखरामा चाहिँ अहिले विशेष गरिकन हामीले नेपाल सरकार र यहाँको स्थानीय निकायसँग मिलेर हामीले राहत वितरण कामहरू गरिरहेका छौँ।
हजुर।
यहाँको युवाहरूलाई परिचालन गरेर विशेष गरिकन खाद्य सम्बन्धी अहिले बढी कालोबजारी पनि बढिरहेको र त्यो कालोबजारीलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि हामी तल्लीनता साथ लागिरहेका छौँ। मिडियाकर्मी साथीहरूसँग त्यसको समन्वय र बन्दोबस्तको कुराहरू हामीले मिलाइरहेका छौँ। विशेष गरिकन पोखरा भन्ने बित्तिकै पर्यटनको क्षेत्र र सँगसँगै चाहिँ केही उत्पादन गर्न सकिने र लोकल उत्पादनलाई पनि प्रमोसन गर्न सकिने ठाउँ र उत्पादनशील ठाउँ भएको हिसाबले पनि हामीले पकेट एरियाहरू जहाँ जहाँ तरकारीदेखिबाट अन्य उत्पादन भइरहेको छ ती ठाउँहरूमा र ती ठाउँका किसानहरूसँग र यहाँका युवाहरूलाई कसरी जोड्न सकिन्छ र त्यहाँका उत्पादनहरूलाई बजारमा ल्याएर टोल टोलमा त्यहाँका युवाहरूलाई परिचालन गरेर सस्तोमा अन्य अन्य ठाउँहरूमा व्यापारीहरूले त्यस्तै खालका व्यापारीहरूले चाहिँ आलुहरू प्रति केजी चाहिँ 60, 70, 80 रुपियाँ बिक्री हुने चिजहरूलाई चाहिँ 30, 40, 50 रुपियाँको दरमा चाहिँ बिक्री गर्ने कुराहरू पनि लागिरहेको अवस्था छ। र तपाईँ टमाटर हेर्नुहुन्छ भने चाहिँ त्यस्तै खालको हिसाबले चाहिँ 100-150 रुपियाँको टमाटरहरूलाई पनि अहिले चाहिँ 40-50 रुपियाँमा सम्म बेच्ने र विशेष गरिकन यो सुकुम्बासी एरियालाई फोकस गरेर त्यहाँको जनताको जीविकोपार्जनलाई अझ सहज हुने तरिकाले चाहिँ त्यो कामलाई पनि हामीले व्यवस्थित गरेका छौँ। र अर्को पोखरा महानगरपालिकासँग मिलेर चाहिँ सुकुम्बासी एरियामा को को सुकुम्बासीहरू छन्, कसले पाउनै पर्ने राहत कसले पाइरहेको छ। अहिले तपाईँले सामाजिक सञ्जालहरूमा पनि धेरै खालको कोलाहलहरू मचिरहेको, विशेष गरिकन युवाहरूले बढी कोलाहल मचाइरहेको, राहत पाइनौँ भनेर चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत चाहिँ भाइरल बनाउने र त्यो मान्छेलाई फलोअप गर्दै जाँदाखेरि त्यो ठाउँमा चाहिँ बढीभन्दा बढी राहत चाहिँ देखिने र त्यो।
ठिकै छ, यो कुराहरूमा नजाउँ, ठिकै छ, यो एउटा एउटा कुरामा गरेर छिद्र छिद्रमा पसेर सकिँदैन सर। तर मैले तपाईँसँग जान्न खोजेको कुरा चाहिँ जस्तो कतिपय किसानहरूले गुनासो गरेको के पनि सुनेको छ भने मेरो टमाटर कुहियो, मेरो आलु कुहियो, मेरो दुध बिग्रेर गयो। त तपाईँहरू जुन यो राहत वितरण गरिराख्नु भएको छ नि, तपाईँले किसानसँगै लिएर किन यो वितरण गरिदिनु हुन्न?
हामीले किसानसँगका कुराहरू चाहिँ टोलका नेताहरूसँग, टोलका चाहिँ युवाहरूसँग अनि राष्ट्रिय युवा सङ्घका नेताहरूसँग, विशेष गरिकन म काशीको मदन भण्डारी फाउन्डेसनको अध्यक्षको हिसाबले पनि ती कार्यकर्ताहरूसँग परिचालन गरेर चाहिँ सबैभन्दा बढी चाहिँ सुलभ दरमा चाहिँ वितरण गर्ने कुरामा पनि हामी लागिरहेका छौँ भने जस्तै 19देखि पोखराको वार्ड नम्बर 19ले गरेको कामहरूसँग पनि हामीले टाइप गरिरहेका छौँ। अरू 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 वडाहरूले गरेको कुराहरूको पनि हामीले टाइप गरिरहेका छौँ। अर्को पोखरामा पौरखी समूह भनेर युवाहरूले परिचालन गरिरहेको अवस्था
नै यो छ कि मैले बुझेँ, यो बुझेँ कि तर किसानसँगै सामान लिएर चाहिँ त जस्तो त्यो विपन्न मानिसहरू अथवा ज्याला मजदुरी गर्ने मानिसहरूलाई वितरण गरियो भने त किसानको खपत पनि, किसानको उत्पादन पनि खपत हुने भयो, विपन्न वर्गले नै पाउने भयो नि त होइन? त्यसो गर्दाखेरि कसो हुन्छ?
हो। हामीले त्यही कुरालाई हामीले मध्यनजर गरेर, जस्तै हेम्जामा अहिले विशेष गरिकन काशीको हेम्जा भनेको तरकारीको पकेट एरिया हो, जहाँ चाहिँ उत्पादन हुन्छ त्यो उत्पादनलाई चाहिँ बजारीकरण गर्न सक्ने चाहिँ सामर्थ्य चाहिँ त्यहाँका किसानहरूसँग नभएको र ती किसानहरू र त्यहाँका किसानहरूको समूह र चाहिँ टोल टोलका युवाहरूको समूहको बिचको चाहिँ टाइप गरिदिइसकेपछि अनि प्रशासनसँग समन्वय गरेर नगरपालिकासँग समन्वय गरेर त्यहाँ जान आउन सक्ने खालको वातावरण बनाएर चाहिँ त्यहाँ जतिमा 50 रुपियाँमा चाहिँ किसानले उत्पादन गरेको चिजलाई फ्री रूपमा ढुवानी चाहिँ गरेर, ढुवानीको चाहिँ फ्री रूपमा गरेर चाहिँ टोलमा ल्याएर चाहिँ त्यसलाई वितरण गर्ने काममा चाहिँ हाम्रा युवा साथीहरू लागिरहेको अवस्था छ। र त्यसले गर्दाखेरि किसानको उत्पादन पनि त्यसलाई बजारीकरण भएको छ।
भनेको यसले हजुर
किसानहरूबाट पनि हाम्रा युवा साथीहरूलाई यो राम्रो गरिरहनु भएको छ, यसलाई अझ व्यवस्थित गरौँ भन्ने कुरा पनि भएको छ। र पोखरामा यो काम चाहिँ नौलो र अनुकरणीयको रूपमा चाहिँ रहिरहेको छ अवस्था।
साँच्चीकै तपाईँले किसानसँगै त्यसरी लिनुभएको हो भने त वास्तवमै अनुकरणीय काम गर्नुभएछ, राम्रो काम गर्नुभएछ भन्नुपर्ने हुन्छ। र कतिपय मानिसहरू चाहिँ के पनि भन्छन् भने यो राहत वितरण चाहिँ यो अलिकति यो भोटसँग पनि राजनीतिको एउटा मेलो पनि बनिराखेको छ भनेर कतै त्यो त गरिराख्नु भएको छ नि तपाईँहरूले?
यो स्वाभाविक रूपमा म एउटा राजनीतिक पार्टीको एउटा कार्यकर्ताको हिसाबले चाहिँ मैले हेर्ने नजरहरू चाहिँ पक्कै पनि फरक चाहिँ हुन्छ। तर पनि हामीले के कुरालाई खोजिरहेका छौँ भने परपर रूपमा चाहिँ हामीलाई कसलाई सूर्यमा भोट दियो, कसलाई रुखमा दियो, कसलाई के गर्यो भनेर हामीले त निष्पक्ष रूपमा चाहिँ यो मान्छे यो भनेर त हेर्न त सक्दैनौँ। तर हामीले के हेरिरहेको छौँ भन्दाखेरि चाहिँ त्यो मान्छे परपर पाउन सक्ने अवस्था हो कि होइन भनेर चाहिँ त्यहाँको टोलका, टोल विकासका अनि त्यसपछि गएर चाहिँ त्यहाँका अगुवाहरूका, त्यहाँका सामाजिक व्यक्तिहरूका, त्यहाँका क्लबका, त्यहाँका राजनीतिक अगुवाका चाहिँ मान्छेहरूलाई परिचालन गरेर तिनीहरूबाट चाहिँ प्राप्त फिडब्याकको आधारमा चाहिँ राहत दिने भएको हुनाले अहिले मैले मात्र तपाईँसँग कुरा गरिरहँदा रहने अवस्थासम्म पोखरा महानगरपालिकाले र सँगसँगै र हामी जस्ता चाहिँ अन्य र सामाजिक सङ्घ संस्थाहरू र राजनीतिक कर्मीहरूको माध्यमबाट हेर्दाखेरि करिब 30,000 भन्दा माथि चाहिँ मान्छेहरूले चाहिँ राहत प्राप्त गरिरहेको अवस्था छ।
यो एउटा राहतको कुरा भयो। अलिकति एउटा सानो कुरा जान्न चाहेँ मैले, तपाईँ पोखरा अघि भनिहाल्नुभयो कि यो पर्यटकीय नगर पनि हो भनेर। अब संसारमा त्यस्ता मुलुक पनि छन् कोरोना भाइरसबाट सङ्क्रमित पनि छन् र सँगसँगै उनीहरूले लकडाउन गरेका पनि छैनन् र कोरोनालाई जितेका पनि छन्। एक महिना भयो हामीले पनि लकडाउन गरेको। अब यसको बारेमा चाहिँ जस्तो अब लकडाउनलाई धेरै लामो लम्ब्याउँदाखेरि यसले अन्य क्षेत्रहरूमा पनि निकै धेरै असर गर्न सक्ने सन्दर्भमा तपाईँहरू के छलफल गरिराख्नु भएको छ, के सुझाव दिन चाहनुहुन्छ?
विशेष गरिकन नेपाल सरकारलाई हाम्रो तर्फबाट के सुझाव छ भने अब लकडाउनलाई अलिकति खुकुलो गरिनुपर्छ, विकास निर्माणका कामहरूलाई अलिक व्यवस्थित पनि व्यवस्थित रूपमा अगाडि बढाउनु पर्ने अवस्था पनि रहन्छ। यसलाई बिस्तार बिस्तार WTH भने जस्तै गरेर एकदम वात्तै छोड्ने नभइकन चाहिँ जिल्ला जिल्ला सिज गरेर चाहिँ अगाडि बढाउने र हामीले ऱ्यापिडली रूपमा जुन टेस्ट गरिरहेको छ अहिले हेरिरहँदाखेरि सबैभन्दा बढी भनेको चाहिँ त उदयपुरमा देखिएको छ। त्यस्तै कुनै कुनै जिल्लाहरूमा त्यस्तो ऱ्यापिडली रूपमा देखिएको अवस्था छ भने ती जिल्लालाई सिज गर्ने, अरू जिल्लाहरूमा कामकाजी गर्ने र विशेष गरिकन बोर्डरलाई सिज गरेर अब सरकारले अलिक खुकुलो बनाएर चाहिँ लिएर जानुपर्छ, नत्र भने हामी आर्थिक रूपमा चाहिँ विपन्न मुलुक अझ विपन्न रूपमा चाहिँ जान सक्ने कन्डिसन छ। हुन त यो हाम्रो बहसमा कुरा होइन, यो मानवीय विपत्तिको कुराको कारणले गर्दाखेरि यो अवस्था आएको। तर हामीलाई सबैभन्दा राम्रो कुरा के छ भन्दाखेरि चाहिँ यो लकडाउन नभएको भएदेखि यो महाविपत्ति चाहिँ नेपालले धान्न सक्थ्यो भन्ने कुरा मलाई लाग्छ।
माधवजी, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। हामीले कुराकानी गरेका थियौँ पोखराबाट माधव मास्तोलासँग र त्यहाँ राहत वितरणको कुरा, युवाहरूको परिचालनको कुरा मात्र होइन। अब एक महिना भयो लकडाउन गरिएको र एक महिनासम्म लकडाउन भइसकेपछि अब यसलाई कसरी अगाडि लैजाने, लकडाउनमाथि लकडाउन थप्ने अथवा अन्य विकल्पमा पनि जाने भन्ने सन्दर्भमा पनि हामीले राय लिएका थियौँ र उहाँले यसलाई अलिकति खुकुलो गर्नुपर्छ, नत्र हाम्रो अर्थतन्त्र धराशायी हुनेछ भन्ने उहाँको सुझाव रहेको छ र सुझावको रूपमा उहाँले यो राख्नुभएको छ। यो कोरोना भाइरसले असर त विश्वभरि गरेकै छ, तर विश्वले विभिन्न खालका अभ्यासहरू गरेका छन्, आफ्नै ढङ्गबाट यसलाई कसरी नियन्त्रण गर्ने भन्ने अभ्यास पनि गरेका छन् र सँगसँगै WHOले दिएका सुझावहरू र गाइडलाइन्सहरूलाई पनि उनीहरूले फलो पनि गरि नै रहेका छन्। नेपालले पनि यी सबै कुराहरूलाई मनन गर्नुपर्दछ र सक्सेस स्टोरीहरू जहाँ जहाँ सफलता भएका छन् र ती सफलताका कथाहरूलाई हामीले आफ्नो ढङ्गबाट अनुकरण गर्दै आफ्नो समय आफ्नो माटो सुहाउँदो अनुसार कार्यान्वयनमा पनि लैजानु पर्नेछ र त्यसो गर्दाखेरि हामी एउटा सफलताको सूचीमा पुग्न सक्नेछौँ। अन्यथा हामीसँग कोरोना भाइरसलाई त जित्न सक्नेछौँ, तर अर्थतन्त्र चौपट भएको अर्को उदाहरण पनि हुन सक्नेछ। सचेत हामी हुनुपर्नेछ, सतर्क पनि हामी हुनुपर्नेछ, सँगसँगै चनाखो पनि हुनुपर्नेछ र हामीसँग अर्को पुख्ता एउटा रणनीति पनि हुनुपर्नेछ। त्यो रणनीति बनाउनको लागि हामी सबै जुट्नुपर्नेछ। सरकारले अग्रसरता लिनुपर्नेछ। सर्वपक्षीय संयन्त्र निर्माण गरेमा अथवा त्यस्तो खालको सर्वपक्षीय छलफल गरेमा एउटा समाधानको बिन्दु पनि तयार पार्नको लागि त्यति धेरै गाह्रो पनि छैन। यो यसकारण पनि जरुरी छ कि जेठको 15 गते बजेट ल्याउनु छ। बजेट ल्याउँदाखेरि त्यसका आधारहरू तयार पार्नुपर्नेछ, बजेटका स्रोतहरू पनि खुलाउनु पर्नेछ। अहिलेको अवस्थाको चुनौती पनि यही हो, अवसर पनि यही नै बनेको छ। अहिलेको लागि कोरोना अपडेट सम्बन्धी यो विशेष कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।